Hello guys, welcome to my channel. फेरि पनि सबैलाई आज चाहिँ अलि ढिला नै निस्केँ, चिसो एकदमै छ होइन। तपाईँले सक्नुहुन्छ चिसो किन भइरहेछ, यस्तै हो होइन। आज चाहिँ म रातको कति बजी नभनौँ, डर लाग्छ तपाईँहरूलाई होइन। यस्तै छ जिन्दगी, चल्दैछ। म चाहिँ आज थोरै मेरो बारेमा तपाईँहरूलाई सुनाउँदैछु है। म चाहिँ खास मिडल क्लास फ्यामिलीमा हुर्केँ, मिडल क्लास होइन, लोवर क्लास नै हो म है। सायद एउटा गरिब परिवारमा हुर्केँ, गरिब परिवारमा हुर्केँ, अब दुःख सुख गरेँ, पढेँ होइन 12सम्म। त्यस्तो त मेरो बुवा मम्मीले पढाउनु जतिसम्म सक्नुहुन्छ अझै पढ भन्दै हुनुहुन्थ्यो। म आफै अब मेरो आफ्नै बुवा मम्मीको दुःख देख्न नसकेर म आफै विदेशतिर लागेँ कि विदेश जान्छु होइन, मेरो बुवा मम्मीलाई अलिकति केही न केही भने राहत हुन्छ होला, केही काम गर्न सघाउन सायद छोरी, दुईवटा छोरी, मेरो दुईवटा दिदी, एउटा दिदी हुनुहुन्छ, एउटा बहिनी छिन् होइन। दुईजनाकै बिहे भइसक्यो होइन। त्यही बिहेको लागि केही राहत हुन्छ, बुवा मम्मीलाई सहयोग हुन्छ भनेर म चाहिँ कमाउनतर्फ लागेँ होइन। चिसो त भन्नै नपर्ने गाइज, एकदमै चिसो छ, कठ्याङ गरेर यो सबै चिसोको कारण चाहिँ यो हो कि स्नो छ अझैसम्म स्टिल, त्यही भएर स्नोको चाहिँ त्यो अलिअलि हावा चल्यो नि त्यसको त्यो पनि बरफ त हो नि, तर अब चिसो बढाइदिन्छ नि, त्यही भएर नै हो। त्यही त नि। अब सानैदेखि काम चाहिँ धेरै गरियो, खेतमा कामहरू गरियो, घरमा कामहरू गरियो होइन, लेबर कामहरू अलिअलि पनि गरियो होला। त्यो आफ्नो आफ्नो ठाउँमा छ। आफ्नै दुःख सुख गरेर मैले 12 क्लास चाहिँ पास गरेँ, त्यसपछि विदेश भागेँ। 3 वर्ष कतारमा दुःख गरियो, गरिबीले साह्रै पिरोल्यो। त्यसपछि होइन गर्न नसकिँदो रहेछ, गर्मीले बिरामी भएको भए हुने, कामै पैसै सेभिङ गर्न सकेन, त्यस्तै हो कि। अब तपाईँहरूले रोड सुनसान देखेर थाहा पाउनु होला कति बज्यो होला, अनुमान लगाउनुहोस् होइन। चिसो एकदमै छ आज। एक त यो आइसको चिसोले नै होला सायद लास्ट छिराइरहेछ, हात पुरै छिराइरहेछ। अरू कुरा त्यस्तै हो होइन, चिसो छ। कतारमा एकदमै थियो, एउटा वेयर हाउसमा काम गरियो। सुरुमा गयो पुरानो वेयर हाउसमा सफा गर्न लगाएँ है। यति एक हप्ता लगभग 15 दिन लगायो होला हामीलाई। ग्लोभ्स लाउँदा पनि पुरै छिराइरहेको छ आफूलाई, खतरै पारामा म त अचम्म लागिरहेको छ, खतरा ठिराइरहेको छ कि ग्लोभ्स लाउँदा पुरै हातै निकाल्न मन लागेन। गोजीमा हाल्दा लेफ्ट हातमा पुरै होइन केही पनि छैन, तर भित्र हाल्दा कति मजा आइरहेको छ होइन, तर बाहिर चाहिँ यो होल्ड गर्नै सकिरहेको छैन। कतारमा त्यही हो, 15 दिनसम्म कसरी सफा गरियो। पुरानो भर्खर स्टोर मुभ भएर रहेछ, भर्खर नयाँ स्टोर वेयर हाउस ओपन भएर रहेछ, सबैलाई कम्बाइन गरेर नयाँ स्टोर ओपन भएर रहेछ होइन। त्यहाँ गयो हामी, म एउटा लमजुङको साथी थियो, एउटा चितवनको हामी चौधरी साथी थियो, एउटा लमजुङको चाहिँ छेत्री हो, म चाहिँ, हामी तिनजना एक ठाउँमा पऱ्यो। अनि हामी तिनजना चाहिँ काम गऱ्यो। शिव थियो उसको नाम, अर्को चाहिँ सन्तोष हो होइन। एकदम मिस गरिरहेको छ केटाहरू तिमी दुईजनालाई। म सायद नेपाल आएपछि एकचोटि कन्ट्याक्ट गर्छु होला। सन्तोष त सायद दुबईमा छ होला। अब शिव चाहिँ ऊ आफ्नै फ्यामिली बनाएर आफ्नै अब परिवार पालेर बसिरहेको छ आफ्नै घरतिर। अनि हामी गयो है कतार, बेसरी दुःख गरियो। केटाहरू सुरुमा ए सेल्स असिस्टेन्ट भनेर गएको हामी है, सेल्फ हेल्पर, खास हेल्पर भनेको त वेयर हाउसमा काम गर्ने रहेछ। के त हामीलाई साथीहरूको लैमा गएर गर्छु त पऱ्यो। अब मलाई त ठिक ठिकै थियो, परेपछि चाहिँ होइन केटाहरू चाहिँ होम सेन्टर पऱ्यो, मलाई सेन्टर पोइन्ट हालिदियो है। होम सेन्टरमा त अब होमको चिजहरू पाउने, सोफा सेटदेखि लिएर सबै के अब होइन, सोफाहरूको के हो सबै केटाहरू बोक्नु पर्ने। केटाहरू त लास्टै सँगै साथीहरू त सबै रिसाउने कि तँ काम नि गर्छ भने। हामी चाहिँ अब हामी सिमराकै ग्याङ थियो, हामी एउटै कलेजमा पढेको केटाहरू थियो 5-6 जना, सबै एकै लडा गएको थियो हामी है। सबै रमाइलो एकै ठाउँ बस्थ्यौँ, रमाइलो चाहिँ भयङ्कर भएको थियो होइन। केटाहरू रमाइलो चाहिँ केटाहरू अन्त त्यही त नि, तर दुःख बेसरी पायो यार जिन्दगीमा। अनि त्यस्तो हुँदै रमाइलो गर्दै बित्यो 3 वर्ष चाहिँ। केटाहरू चाहिँ पछि मार्केटमा सर्यो होइन, मलाई चाहिँ जान मन थिएन, मलाई चाहिँ यहाँबाट कहिले कन्ट्र्याक्ट सकाउँला र नेपाल जाउँला भनेर बसिरहेको थियो। यो थोरै पैसा, थोरै बहुत पैसा कमाइयो, त्यस्तो धेरै त कमाउनु सकेन होइन। मलाई फेरि यो दायाँ बायाँ गर्न सकिँदैन कि, म जस्तै स्ट्रेट काम गर्ने स्ट्रेट, दायाँ बायाँ गर्न आउँदैन। केटाहरू चाहिँ अब हाम्रो पछि पछि त्यस्तै हो, साइडमा काम गर्नेहरू केटाहरू चाहिँ अलिअलि साइड इन्कमहरू पनि गर्थ्यो उनीहरूले, खै कसरी गर्थ्यो होइन मलाई थाहा थिएन, उनीहरूले खै पैसा लिएर आउँथ्यो होइन। म त्यस्तो कुरामा लाग्ने कहिले पनि म लाग्न पनि मन छैन, जिन्दगीभर मलाई लाग्नु पनि छैन त्यस्तो। अनि रमाइलो चाहिँ यति धेरै नै हुन्थ्यो है, तर पैसा खासै हुन्थेन। अन्त पछि चाहिँ म दाइहरूसँग म गएँ, केटा सबै मार्केट गएँ, मार्केट साइडमा। मलाई चाहिँ मार्केट साइडमा जानु थिएन, अलिअलि भए पनि पैसा सेभ भइरहेको थियो वेयर हाउसमा काम गरेर होइन। वेयर हाउस पनि कति 5 फ्लोरसम्म, 5 फ्लोरमा जाँदाखेरि त पसिनाले पुरै कपडा भिज्थ्यो कि, कपडा त निचोर्दै लाउन पर्थ्यो कि, यस्तो बवाल हुन्थ्यो। दाइहरूले अझ सम्झ, अहिले त कम भएको भाइ, पहिला पहिला हामीले कस्तो कस्तो गर्थ्यौँ भनेर दाइहरूले सम्झिन्थ्यो, पुरानो दाइहरूले भन्नुहुन्थ्यो, रमाइलो लाग्थ्यो। दाइहरूले एकदम माया गर्नुभएको थियो, दाइहरूको चाहिँ एकदम साथ सपोर्ट के सबैले। दाइहरूले सानो सानोदेखि नि, म फेरि सानै उमेरमा गएको हो, 18 वर्षमै गएको होइन। अनि मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ सानो उमेरमा विदेश गयो है, दुःख सुख गरियो। अनि अहिले नेताहरू भन्दैछ जाँठो, तिन तिनचोटि चार चारचोटि प्रधानमन्त्री जाँठोहरू चोइसले गएको रे युवाहरू विदेश, तिनका बाउको चोइसले गएको। आफ्नो बाबुआमालाई दुःख गरेको, आफू बाबुआमाले पढाउनु नसक्ने अवस्था भइसकेपछि के गर्ने त अब? चोइस हो यो, बाध्यता होइन युवाको। एउटा कमाउने रोजगारी, एउटा कलेज पढ्नलाई फी तिर्नलाई नपुग्यो भने एउटा आफ्नो ठिक्कको कमाइ पुग्ने हुने त्यो गरिदिएको भए त चोइस हुन्थ्यो र। यस्तै हो होइन, नेताहरू भन्दै गर्छ, हामी सुन्दै गर्ने, हामी जनता पनि यस्तै हो, त्यस्तै नेताहरूले जिताएर पठाउँछ। म मेरै बारेमा भन्दैछु, नेताहरूलाई म गाली गर्न छोडिदिन्छु, तिनीहरूले आफ्नो कर्म गर्छ, म आफ्नो कर्म गर्दैछु, सत्कर्म गर्छु, कुकर्म गरिनँ, त्यही हो मलाई, अरू केही चाहिँदैन। यस्तै हुन्छ कि होइन, सबै कुरा भनेर सोचे जस्तो कहाँ हुन्छ र होइन। लाइफमा अब कहाँबाट कहाँ पुगिन्छ भन्ने कुरा पनि थाहा हुँदैन। यो भ्लगिङ गर्न स्टार्ट गरेको चाहिँ म नेपाल हुँदा चाहिँ होइन, यहीँ आएर मलाई एकदमै यो धेरैले भ्लग गरेको रहर लागेर पनि हो गरेँ होइन। अब म कतारमै थिएँ, कतारमा चाहिँ यस्तो रमाइलो हुन्थ्यो केटाहरूसँग, तै पनि भाग्यले कहाँबाट कहाँ पुर्याइदिन्छ होइन। 3 वर्ष सङ्घर्ष गरियो, सकि नसकी बिरामी भइराख्ने के म चाहिँ। तपाईँको चित्त गर्मी चाहिँ एकदमै मेरो अलरेडी गर्मी ज्यान छ होइन, त्यही गर्मी ज्यान भएर मात्र होला सायद गर्मी पनि धान्न नसक्ने। अनि लास्टमा चाहिँ होइन म सक्दिनँ, म्यानेजरले चाहिँ नजाऊ भनिरहेको थियो होइन, होइन म त सक्दिनँ, अब नेपाल जान्छु, केही अर्को प्लान गर्छु। कोरिया जाने प्लान गरिरहेको थिएँ। कोरियामा सबैले भने पहिला काठमाडौँ बसेर पढ्ने कुरा भयो, 1-2 महिना हल्लियो खायो, भर्खर भर्खर विदेशबाट आएको होइन, अलिअलि पैसा भएको घुम्ने खाने त गर्नु परिहाल्यो नि। यो बाटोले चाहिँ होइन पुरै चिप्लो भएको छ, यो चाहिँ निकालेको छैन रहेछ होइन, गाडीले थिची थिची पुरै चिप्लो बनाएर रहेछ होइन। पुरो त्यो भयो, यहाँ हिँड्नुभन्दा त यहाँ हिँडेको चिप्लिँदैन, यहाँ पुरै चिप्लिँदो रहेछ। अनि त्यसरी गरेँ होइन, अनि ल नि त भनेर अनि पढ्नु भनेर हेटौँडा झऱ्यो। हेटौँडा अब राम्रो पढाइ हुन्छ भन्न थाल्यो सबैले। घरमा मम्मीले नि हेटौँडा बसेर पढ्न त, हेटौँडामा राम्रो हुन्छ अरे भन्न थाल्यो। म चाहिँ फेरि मम्मीको हरेक कुरालाई मान्छु, तर सही कुरालाई, राम्रो कुरालाई, गलत कुरालाई त गलत भन्नै पऱ्यो होइन। सरी है, म यहाँ यस्तो खतरा ठाउँमा हिँडिरहेको छु कि आइस आइस भएर लडेको नि बजार हिँड्छ, के बजार हिँड्छ ढलानमा, त्योभन्दा साह्रो भयो। यसपालि स्नो खतरा नै पऱ्यो कि तपाईँलाई अब स्नोको ढेर देखायो भने तपाईँहरू डङ पर्छ। हिमाल भएको छ यहाँ स्नोको। अनि यताबाट झरियो पढ्यो केटाहरूले, दसैँ छेक्का त हो नि सधैँ डिभी पढ्नु त होइन, पढ्ने त। अनि डिभी भर्न जाउँ भन्ने साथीहरू गयो। म चाहिँ जहाँ पनि जोसँग मित्रता गर्छु, अलि मित्रता मात्रै गाँस्छु कि हावा ए चाहिने बेलामा थाहा नचाहिने बेलामा बाई बाई हुन्छ। त्यस्तो मित्रता छैन अहिलेसम्म, सबैले माया उत्तिकै माया उत्तिकै सबै। ल हेर्नुहोस् है, स्नो जम्मा पारेर कत्रो पहाडको ढिस्को जस्तो बनाएर राखिदिएको। सबै साथीहरूले माया नै गर्छ, उत्तिकै उत्तिकै साथ सपोर्ट गर्छ, हरेक कुरामा राम्रै गर्छ। अहिले जति पनि साथीहरू मित्र बनायो सबैले त्यस्तो नै गर्छ, राम्रो लाग्छ सबैको हेल्प, सबै हेल्पफुल नै छ, सबै सपोर्टिभ नै छ। अनि सबैले माया नै गर्छ, सबैले साथ नै दिन्छ। मेरो साथीहरू चाहिँ सबै राम्रो नै छन् होइन, जति पनि साथी बनाएको छु मैले होइन, तिमीहरू सबै राम्रो छ साथीहरू, तिमीहरूलाई एकदमै मिस गरेको छु होइन। यो कहीँ न कहीँ सबैसँग एकैचोटि भेट नभए पनि होइन, टाइम टाइममा सबैसँग भेट होस् मेरो चाहना छ। अब भेट हुन्छ, सबैले आफ्नो आफ्नो करियर बनाउनु पऱ्यो, आफ्नो आफ्नो सबै कुरा गर्नु पऱ्यो। त्यो साथी नै भनेर बस्नु मिल्दैन, आफ्नो आफ्नो फ्यामिली हुन्छ, आफ्नो आफ्नो भोलि फ्युचर हुन्छ, बेबी हुन्छ, त्यो आफ्नो आफ्नो हेर्नुपर्छ। सबैलाई आफ्नो लाइफको क्यारियरको चिन्ता हुन्छ। मेरो पनि त्यही क्यारियरको चिन्ताले विदेश भाग्यो, विदेशबाट अर्को देश आइयो, फेरि कति ठाउँ पुग्नु छ त होइन। अनि कतार धेरै दुःख गरियो है, त्यसपछि आयो नेपाल आएर त्यो कोरियन भाषामा लागिरहेको थिएँ म। डिभी भर्नु पऱ्यो केटाहरूले भने डिभी भरियो, कोरियन भाषा पनि पढ्दै थिएँ। अब फेरि अब के भन्ने, पैसा सकियो है, फेरि काम गर्नु सुरु भयो। काम गर्दै पढ्दै काम गर्दै पढ्दै गरेँ। इक्जाममा राम्रै नम्बर आउँथ्यो, टेस्टहरू लिन्थ्यो सरहरूले हप्ता हप्तामा, 15 दिनमा सायद विकमा वान टाइम जस्तो लाग्छ, म बिर्सिसकेँ है, 5 वर्ष अगाडिको कुरो होइन। अनि दिँदै थिएँ, अब फाइनल इक्जामको तयारी गर्दै थिएँ बसेर पढेर। त्यो दिनमा रिजल्ट आयो, डिभीको रिजल्ट आयो भन्ने सुनेको थिएँ मैले। फर्स्ट विक चाहिँ चेक गरेँ नम्बर सम्बर आफूले, पुरानो फोटो मोबाइल थियो त्यसमा चेक गरेँ होइन। अनि चेक गरेँ त देखेँ आएन, अनि छोडिदियो भनेर पढिरहेको थिएँ लगभग 10-11 बजीतिर। डिभी तपाईँ श्रवण श्रेष्ठ बोल्नुभएको भने हजुर हजुर भने मैले, तपाईँलाई डिभी परेछ आउनु भन्यो भने म त सुरुमा विश्वासै नलागेँ। अनि ल त म आउँछु भनेर 1.5 घन्टापछि, 1-1.5 घन्टापछि बल्ल गएको के। अनि यस्तो अब मलाई त अब त्यो विश्वासै नलागेको त होइन, त्यो त नहुने कुरा हो जस्तो लाग्यो। आफूले सुरुदेखि चेक गरेँ परेको थिएन, अब त्यसको 2 दिन लास्ट डेमा परेको रहेछ। अब मलाई के थाहा त्यस्तो हुन्छ भनेर, म त रिजल्ट आउट भएछ, अब परेन चाहिँ परेन जस्तो लाग्यो। त्यहाँदेखि तै पनि बुझ्न जाउँ न त भनेर गयो, डिबिसी परेको रहेछ। तै पनि म डिबिसीको फर्म DS-260 form भर्न गएँ। त्यहाँ दिदी चिनेको थियो, सुन्दा दिदी, दिदीले फल्ना ठाउँमा जाऊ त्यहाँ राम्रो गरिदिन्छ भनेर, सुन्दा मेरो नाम ल्याऊ चिन्नुहुन्छ सरले भनेर। ल त भनेर त्यहाँ गएँ, कुरासुरा गरेँ, उहाँले फरिदिनु भयो, एकदमै राम्रो हेल्प गर्नुभयो, उहाँहरू एकदमै आभारी छु म होइन। अनि हेल्प गर्नुभयो, अनि स्पोन्सर दाइले पनि हेल्प गर्नुभयो, मामा पर्नुहुन्छ उहाँ चाहिँ होइन, दाइ के भन्ने होइन। अनि यताउता गरेर आइपुगेँ, अमेरिका आइपुगेँ, अमेरिका आइपुगेँ। छोराले भ्लगिङ गर्दैछ, आफूले आफूलाई टाइम म्यानेज गर्दैछु सबै कुरा। रिकन इन्स्टिच्युट भन्छ नि मान्छेले, इन्स्टिच्युटमा गइसकेपछि सुध्रिन्छ भनेर रिइन्स्टिच्युट गर्दैछु म आफ्नो लाइफलाई। एकदमै आफूले के गर्न सकिन्छ त्यसमा राम्रो गर्दैछु। यस्तै छ मेरो कहानी होइन। तपाईँहरूलाई राम्रो नराम्रो के लाग्छ भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, धेरै चिसो भयो, बाई बाई।